गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा हामी एसईई 2080 को म्याथ सब्जेक्टको चाहिँ फिक्स्ड क्वेसन चाहिँ लिएर आएका छौँ। फिक्स्ड क्वेसनको चाहिँ सोलुसन लिएर आएका छौँ। योभन्दा अगाडि चाहिँ हामीले एसईई 2080 को म्याथ सब्जेक्टको चाहिँ 7वटै प्रोभिन्सहरूको चाहिँ क्वेसन पेपर सोलुसन गरेर अपलोड गरिसकेका छौँ र हामीले साइन्स सोसलहरूको पनि क्वेसन पेपर चाहिँ सोलुसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले चाहिँ हेरेका छैनौ भने च्यानलमा गएर चेकआउट गर्न सक्छौ। र अब यस्तै खालको सोलुसन हेर्नको लागि र अहिले हामीले चाहिँ अब यो एसईई 2080 को चाहिँ जुन रिएक्जामको लागि छ र रिएक्जाम मात्र नभएर चाहिँ एसईई 2081, 82 है सबै खालका क्वेसनहरू जुन अब एसईईमा सोधिन्छ त्यस्ता खालको क्वेसनहरू चाहिँ हामीले आज फिक्स्ड क्वेसनको रूपमा लिएर आएका छौँ। यो क्वेसन तिमीहरूलाई चाहिँ एसईईमा चाहिँ एसईई रिएक्जाममा चाहिँ सोध्छ है। तिमीहरूले चाहिँ अब यो भिडियोलाई चाहिँ पुरा हेर्न पऱ्यो अनि राम्रोसित बुझ्नु पऱ्यो है। अनि म लास्टमा के भन्छु, बिचतिर के भन्छु, सबै कुरा बुझ्नु पऱ्यो। त्यसरी तिमीहरूले सबै पुरा भिडियो हेऱ्यौ भने चाहिँ तिमीहरूलाई चाहिँ के हुन्छ त भन्दा फिक्स्ड क्वेसनको बारेमा थाहा हुन्छ। अब पुरा भिडियो चाहिँ हेर है। अनि पछाडि चाहिँ अब म के भन्न चाहन्छु त भन्दा हामीले चाहिँ फिक्स्ड क्वेसन खोज्नको लागि चाहिँ अलि धेरै बेर लागेको छ है। अहिले चाहिँ अब अलि अगाडि अपलोड गर्नुपर्ने थियो यो फिक्स्ड क्वेसनको भिडियोहरू, तिमीहरूको धेरै डिमान्ड आइरहेको थियो, तर अहिले अपलोड गरेका छौँ। हामीले चाहिँ धेरै काम गरेर चाहिँ अहिले यो भिडियो अपलोड गरेका छौँ। त्यस कारण चाहिँ हामीलाई अब सपोर्ट गर्नको लागि यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक गर अनि त्यो पछाडि हाम्रो च्यानल गुरुकुल नेपाललाई सब्सक्राइब गर्न सक्छौ र अनि फिक्स क्वेसनको यो खालको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न सक्छौ है। ल अब चाहिँ म सुरु गर्छु। यहाँ हेर, अब एक नम्बरमा चाहिँ हामीलाई अब सबभन्दा पहिला हामीले च्याप्टर 2बाट चाहिँ सुरु गरेका छौँ है। च्याप्टर 2 1बाट चाहिँ यस्तो खालको क्वेसनहरू सोध्दैन है। यो चाहिँ अब भनेको चाहिँ मैले अब यो चाहिँ अब एसईई 2080मा चाहिँ हामीले रिएक्जाम दिँदा चाहिँ यो खालको क्वेसनहरू चाहिँ दिइरहेको छ। 1 मार्क्स अथवा चाहिँ 2 मार्क्स चाहिँ जम्मा क्यारी गर्छ है। अब तिमीहरूले चाहिँ अब जम्मा जम्मा हामीले यहाँ 60वटा चाहिँ क्वेसन राखेका छौँ। 60 क्वेसनमा हामीले इङ्ग्लिस पनि राखेका छौँ, नेपालीमा पनि राखेका छौँ। सोल्युसनहरू इङ्ग्लिसमा पनि छ, इङ्ग्लिस नेपालीमा पनि छ र क्वेसन पनि इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ, दुवै मिडियममा छ। त्यस कारण तिमीहरू सबैजनाले चाहिँ हेर्न सजिलो होस् भनेर अब मैले एक नम्बरबाट सुरु गर्छु। यहाँ हेर, एक नम्बरमा हामीलाई के दिएको छ त भन्दा अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र लेख्नुहोस् भनेर दिएको छ। अब धेरै जसो हामीले चाहिँ सातवटै प्रदेशको क्वेसनहरू सल्भ गर्दाखेरि चाहिँ यस्तो खालको क्वेसनहरू धेरै, अब जस्तै 2 नम्बरमा चाहिँ यो क्वेसनहरू सोध्छ है, 2 नम्बरमा चाहिँ यस्तो खालको क्वेसनहरू धेरै आइरहेको छ है। अब अर्धवार्षिक चक्रीय ब्याजको निकाल्ने सूत्र चाहिँ के हुन्छ भनेर सोधेको छ। त्यो भनेको चाहिँ के हुन्छ त भन्दा सिआई इक्वल टु पी अनि पछाडि इन्टु 1 प्लस आर बाई 100को पावरमा चाहिँ के हुन्छ त भन्दा 200को पावरमा चाहिँ के हुन्छ त भन्दा 2T minus 1 हुन्छ है। यो माइनस 1 चाहिँ तलको माइनस 1 हो, यो 2Tमा चाहिँ माइनस 1 होइन है, यो तल हो भनेर बुझ। एक नम्बरको यसरी मैले गरिसकेको छु। यो अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र के हो भनेर सोध्यो भने यो लेखिदेऊ, ठ्याक्क मिलिहाल्छ, एक नम्बर आइहाल्छ है। एक नम्बर, दुई नम्बर कति नम्बरमा सोधेको छ। दुई नम्बरमा हेर, अब चक्रीय ब्याज निकाल्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। चक्रीय ब्याज निकाल्ने सूत्र भनेको चाहिँ अब वार्षिक चक्रीय ब्याज हो, त्यसरी बुझ्नु पर्यो हामीले। अब हेर, चक्रीय ब्याज निकाल्ने सूत्र के हुन्छ त भन्दा CI equal to P 1 plus R by 100को पावरमा टी माइनस 1 हुन्छ है। अब अर्धवार्षिक भनेको चाहिँ 2T हुन्छ, 200 हुन्छ, वार्षिक भनेको चाहिँ 100 हुन्छ, टीको ठाउँमा 1 मात्रै हुन्छ है, 1T हुन्छ भनेको टी नै हुन्छ भनेर बुझ्नु पर्यो हामीले। दुई नम्बरसम्म गरिसकेको छु मैले। त्यस्तै अब 3 नम्बरमा हेर, त्रैमासिक चक्रीय ब्याज निकाल्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। ल हेर, मैले अर्धवार्षिक, वार्षिक अनि पछाडि त्रैमासिकको सूत्र पनि लेखिसकेको छु। यसरी सूत्र चाहिँ धेरै सोधिरहेको छ क्या, त्यस कारण तिमीहरूलाई चाहिँ अब पढ्न पनि यो जम्मा जम्मै 60वटा क्वेसनहरू छ, त्यो राम्रोसित पढ्यो भने 100% फिक्स्ड पास हुन्छ तिमीहरू है। 3 नम्बरको चाहिँ मैले यत्र राखेको छु, CI equal to P 1 plus R by 400को पावरमा 4T minus 1 हुन्छ। यो चाहिँ हाम्रो के छ त भन्दा के दिएको थियो, त्रैमासिक दिएको थियो, त्यो गर्दा चाहिँ हाम्रो 400 हुन्छ, माथि चाहिँ पावरमा 40 हुन्छ र माइनस 1 चाहिँ यो तल माइनस 1 हुन्छ है। अब 4 नम्बरमा हेर, अर्धवार्षिक चक्रीय मिश्रधन निकाल्ने सूत्र लेख्नुहोस् भनेर दिएको छ। अर्धवार्षिक चक्रीय मिश्रधन भनेको छ, अहिलेसम्म हाम्रो चक्रीय ब्याज दिइरहेको थियो, तर यहाँ तल चाहिँ हामीलाई अब के दियो, चक्रीय मिश्रधन दियो है। अब मिश्रधनमा हामीले के बुझ्नुपर्छ भन्दा यो माइनस 1 चाहिँ हुँदैन, अरू सबै एउटै हुने यो सूत्र त। अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र के थियो, P 1 plus R by 100 200को पावरमा 2T थियो, माइनस 1 पनि थियो ब्याजमा त, तर यहाँ त के छ त भन्दा मिश्रधन छ, त्यस कारण चाहिँ माइनस 1 चाहिँ हुँदैन है। त्यसरी बुझ्नु पऱ्यो। 4 नम्बरको अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने मिश्रधन निकाल्ने सूत्र यो भएको छ। त्यस्तै अब 5 नम्बरमा हेर, चक्रीय मिश्रधन निकाल्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। चक्रीय मिश्रधन भनेको चाहिँ वार्षिक चक्रीय मिश्रधन भनेको हो है। त्यो निकाल्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। मैले भर्खर के भनेको छु, ब्याजमा चाहिँ माइनस 1 लाग्छ, अन्त सूत्र चाहिँ एउटै हो, मिश्रधन र चक्रीय ब्याजको चाहिँ सूत्र, ब्याजको चाहिँ एउटै सूत्र हुन्छ, तर एउटा माइनस 1 मात्रै फरक हुन्छ। मिश्रधनमा के हुन्छ त भन्दा माइनस 1 लाग्दैन है। अब हेर, चक्रीय मिश्रधन निकाल्ने सूत्र के हुन्छ त भन्दा जुन हाम्रो वार्षिक छ त्यो निकाल्दा चाहिँ हामीले P 1 plus R by 100को पावरमा टी हुन्छ। 5 नम्बर पनि भइसकेको छ। अब 6 नम्बरमा हेर, त्रैमासिक चक्रीय मिश्रधन निकाल्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। त्यो पनि के हुन्छ त भन्दा 4T हुन्छ, 400 हुन्छ, माइनस 1 चाहिँ हुँदैन है। एउटै सूत्र हुने यो सबै, सिए इक्वल टु चाहिँ के हुन्छ त भन्दा, अनि पछाडि यहाँ चाहिँ अब चक्रीय ब्याज बनाउनु चाहिँ सिआई हुन्छ, चक्रीय मिश्रधन बनाउनु भने सिए हुन्छ है त। P 1 plus R by 100को 400को पावरमा 4T हुन्छ। चाहिँ 6 नम्बरमा भइसकेको छ। अब 7 नम्बरमा हेर, चक्रीय ब्याज मूलधन र चक्रीय मिश्रधन बीचको सम्बन्ध लेख्नुहोस् भनेर सोधेको छ। चक्रीय ब्याजको मूलधन र चक्रीय मिश्रधन बीचको सम्बन्ध लेख्नुहोस् भनेर सोधेको छ। अब चक्रीय ब्याज निकाल्ने सूत्र के हुन्छ भन त ल। चक्रीय ब्याज निकाल्ने सूत्र हाम्रो सिआई, चक्रीय ब्याज भनेको के हो? सिआई हो। अब चक्रीय मिश्रधन भनेको सिए हो। अनि पछाडि चक्रीय ब्याजको मूलधन भनेको पी हो र सक्रिय मिश्रधन बीचको सम्बन्ध के हुन्छ भन्दा CA equal to CI plus P गर्दाखेरि सिए चाहिँ निस्किन्छ है त, यसरी बुझ्नु पऱ्यो। अब 8 नम्बरमा हेर, चक्रीय ब्याज र चक्रीय मिश्रधन भनेको के हो भनेर दिएको छ है। अब चक्रीय ब्याज र चक्रीय मिश्रधन भनेको के हो भनेर लेखेको छु। हेर, चक्रीय ब्याज भनेको कुनै मूलधनको प्रत्येक वर्ष वा निश्चित समय अवधि पश्चात चाहिँ ब्याज गणना गरी ब्याजलाई चाहिँ मूलधनमा जोडेर भनेको छ। यहाँ जुन छ नि यही हो, मूलधनलाई जोडेर चाहिँ पुनः ब्याज गणना गरिन्छ भने त्यसरी प्राप्त ब्याजलाई चक्रीय ब्याज भनिन्छ भनेर लेखेको छ। अनि चक्रीय त्यो पछाडि फेरि के दिएको छ हामीलाई? चक्रीय मिश्रधन दिएको थियो। त्यो मिश्रधन भनेको चाहिँ चक्रीय ब्याज यहाँ छ हेर, चक्रीय ब्याज र मूलधन भनेको पी लाई पीको चाहिँ योगफल के हो? सिए हो, अर्थात् चक्रीय मिश्रधन हो। त्यसरी बुझ्नु पऱ्यो है हामीले। अब 9 नम्बरमा हेर, 2 वर्षमा कति पटक त्रैमासिक चक्रीय ब्याज गणना गरिन्छ भनेर सोधेको छ। त्यो भनेको हाम्रो 8 चोटि हो, किनभने 40 हुन्छ नि, 2 वर्ष भनेपछि त 4 2 चाहिँ 8 भयो। त्यसरी बुझ्नुपर्छ है। अलिकति ट्रिकी खालको क्वेसनहरू सोध्छ, त्यति गाह्रो चाहिँ हुँदैन, अलिक दिमाग लगाएर गर्नुपर्छ है। 10 नम्बरमा हेर, कुनै स्थानको वर्तमान जनसङ्ख्या पी र वार्षिक वृद्धि दर आर प्रतिशत छ भने टी वर्षपछिको सङ्ख्याको जनसङ्ख्या गणना गरी गर्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। हामीलाई के दिएको छ भन्दा टी वर्षपछिको भनेर दिएको छ। मैले यो वृद्धि ह्रासको भिडियोमा टी वर्षपछि टी वर्ष अघिको नि मैले राम्रोसित सम्झाइदिइसकेको छु, त्यहाँ गएर हेर्न सक्छौ। र हेर, यसको सूत्र के हुन्छ भन्दा पिटी है, यो पी टी चाहिँ तलपट्टि हुन्छ, यहाँ चाहिँ लेख्न नमिलेको कारण पिटी भएको छ, तर पी भन्दा तलपट्टि टी हुन्छ अनि equal to P 1 plus R by 100को पावरमा T हुन्छ। हामीलाई के सोधेको छ भन्दा यहाँ टी वर्षपछिको मूल्य भनेको पिटी हुन्छ निकाल्ने सूत्र है। यसरी बुझ्नु पऱ्यो हामीले। 10 नम्बरको भयो। अब 11 नम्बरमा हेर, यदि माइक्रोबसको खरिद मूल्य रु भी हो र कम्पाउन्ड मूल्य ह्रासको दर चाहिँ आर प्रतिशत हो र टी वर्षपछिको मूल्य माइक्रोबसको मूल्य चाहिँ भी छ भने भी जिरो are प्रतिशत र टीलाई हिसाबमा व्यक्त गर्नुहोस् भनेर दिएको छ। त्यो भनेको के हो त भन्दा भी इक्वल के हुन्छ भन्दा यही ह्रासको फर्मुला राख्नु पऱ्यो हामीले। त्यो भनेको V zero 1 minus R by 100को पावरमा टी हुन्छ है। त्यो चाहिँ ह्रासको फर्मुला भयो। वृद्धि भयो भने प्लस माइनस, ह्रास भयो भने चाहिँ माइनस हुन्छ। त्यस्तै अब 12 नम्बर भएर यदि कुनै मेसिनको सुरुको मूल्य पी र वार्षिक मूल्य ह्रास दर चाहिँ आर प्रतिशत छ भने टी वर्षपछिको मूल्य गणना गर्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। त्यस्तै खालको क्वेसन छ है। सुरुको मूल्य पी दिएको छ है, त्यसरी हामीलाई ह्रास दर भनेको 8% दिएको छ र टी वर्षपछिको मूल्य सोधेको छ। त्यो निकाल्ने फर्मुला अहिलेको जस्तै हुन्छ नि, हो किन? त्यो भनेको के हुन्छ त PT equal P 1 minus R by 100को पावरमा टी हुन्छ। यहाँ चाहिँ के छ भन्दा ह्रास भएको छ, त्यो ह्रास दर भनेको छ नि, त्यस कारण माइनस हुन्छ, वृद्धि दर भन्दा भने प्लस हुन्छ। त्यसरी बुझ्नुपर्ने हुन्छ है क्वेसनहरू। अन्त पछाडि हेर अर्को 13 नम्बरमा माथिको सूत्रमा पिआर र टीले के जनाउँछ भनेर सोधेको छ। माथिको सूत्रमा हेर त पिआर र टीले के जनाउँछ? पीले के जनाउँछ त भन्दा मैले यहाँ लेखेको छु सुरुको मूल्य जनाउँछ पीले। त्यस्तै आरले के जनाउँछ त भन्दा आरले मूल्य ह्रास जनाउँछ है। माथि सूत्रमा चाहिँ मूल्य ह्रास जनाउँछ, यहाँ प्लस छ भने हाम्रो वृद्धि दर जनाउँछ भनेर बुझ्नु पऱ्यो। अनि टीले चाहिँ के जनाउँछ त भन्दा टी वर्षपछिको मूल्य भनेको समय जनाउँछ भनेर लेखेको छु। त्यसरी बुझ्नु पऱ्यो हामीले, एकदम इजी थियो। 14 नम्बरमा हेर अब मूल्य ह्रास भनेको चाहिँ के हो भनेर सोधेको छ। मूल्य ह्रास भनेको चाहिँ कुनै निश्चित समय अवधिमा निश्चित दरले घटेको मूल्य क्या। मूल्य ह्रास भन्ने बित्तिकै, ह्रास भन्ने बित्तिकै के हो त भन्दा घटेको हो, त्यसरी बुझ्नु पऱ्यो है। अब 15 नम्बरमा हेर कर भनेको के हो, what is tax भनेर सोधेको छ। त्यो भनेको चाहिँ के हो त भन्दा कर भनेको चाहिँ सार्वजनिक सेवा र पूर्वाधार निर्माणका लागि सरकारले सङ्कलन गरेको अनिवार्य शुल्क हो, त्यही हो भनेको चाहिँ कर हो। त्यसरी लेख्नु पऱ्यो है। कर भनेको के हो भने सोधिदिन्छ है, यस्तो खालको क्वेसनहरू सोधेको छ, त्यस कारण फिक्स्ड क्वेसन हो है यो। त्यस्तै अब 16 नम्बरमा हेर निर्यात कर भनेको के हो भनेर सोधेको छ। निर्यात कर भनेको चाहिँ देशको सिमाना छोडेर सामानमा चाहिँ लगाइने शुल्क हो। त्यसरी लेखेको छु मैले, इङ्ग्लिसमा यतापट्टि छ, त्यसरी बुझ्नु पर्यो तिमीहरूले। त्यस्तै अब 17 नम्बरमा हेर आयात कर भनेको के हो भनेर सोधेको छ। करहरूको मात्रै राखेको छु मैले यतापट्टि है। यसमा चाहिँ अब हेर आयात कर भनेको चाहिँ के हो त भन्दा विदेशबाट मुलुकमा ल्याइने, आफ्नो मुलुकमा ल्याइने सामानमा लगाइने कर हो, त्यसरी बुझ्नु पर्यो है। आयात भनेको चाहिँ ल्याउने, निर्यात भनेको चाहिँ पठाउने, थाहा छ होला तिमीहरूलाई। त्यस्तै अब 20 नम्बरमा हेर वर्ग आधार भएको पिरामिडमा कतिवटा अनुहारहरू हुन्छन् भनेर सोधेको छ है। त्यो भनेको चाहिँ कति भन्दा 5वटा हुन्छन्, त्यसरी लेखेको छ मैले, एकदम इजी छ। त्यस्तै अब 21 नम्बरमा हेर वर्गाकार पिरामिडमा कतिवटा त्रिभुजाकार पाटाहरू हुन्छन् भनेर दिएको छ। कतिवटा त्रिभुजाकार पाटा हुन्छन् तिमीहरूलाई हामीले अगाडिको भिडियो क्षेत्रफल र आयतन पढाउने बेलामा अनि मोडल क्वेसनहरू सोल्युसन गर्ने बेला, क्वेसन पेपरहरू सोल्युसन गर्ने बेला सबै कुरो बेलामा चाहिँ भनिसकेका छौँ। त्यो भनेको 4वटा हुन्छ है, बिर्सिनु भएन कि। अब 22 नम्बरमा हेर वर्ग आधारित पिरामिडमा चाहिँ कतिवटा किनाराहरू हुन्छन् भनेर सोधेको छ। वर्ग आधारित पिरामिडमा चाहिँ 8वटा चाहिँ हुन्छन्, 4वटा छ, त्यस कारण 8वटा भयो है। अब 23 नम्बरमा हेर पिरामिडको आधार क्षेत्र ए क्षेत्र उचाइ चाहिँ आधार क्षेत्र चाहिँ ए, उचाइ चाहिँ एच र आयतन भी बिचको सम्बन्ध लेख्नुहोस् भनेर दिएको छ। त्यो भनेको चाहिँ यस्तो खालको क्वेसन दिइसकेपछि चाहिँ हामीलाई पिरामिडको क्षेत्रफल आयतन सोधो भनेर बुझ्नु पऱ्यो क्या। हामीलाई पिरामिडको आधार क्षेत्रफल सरी आयतन सोधो भनेर बुझ्नु पऱ्यो, किनभने हामीलाई ए पनि दिएको छ, एच पनि दिएको छ र आयतन भी बिचको सम्बन्ध सोधेको छ भनेपछि भी भन्ने बित्तिकै के सोध्यो त भन्दा आयतन सोध्यो भनेर बुझिहाल्नु पऱ्यो। त्यो भनेको सूत्र लेखिदिने के, पिरामिडको आयतन निकाल्ने सूत्र के हुन्छ? V equal to 1/3 A square H हुन्छ। यो डिभाइड हो है, यो डिभाइड हो, यसरी बुझ्नु पऱ्यो तिमीहरूले। त्यस्तै अब 24 नम्बरमा हेर, पिरामिडको छड्के सतहको क्षेत्रफल गणना गर्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। छड्के सतहको क्षेत्रफल भनेको एलएसए हो, त्यो भनेको 2AL हुन्छ। त्यस्तै अब 25 नम्बरमा हेर, पिरामिडको पुरा सतह को क्षेत्रफल गणना गर्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र के हो भन त ल, त्यो भनेको के हुन्छ त TSA equal to A square plus 2AL हुन्छ, भनेको 2AL plus A square भनेको पनि एउटै हो। त्यस्तै अब 26 नम्बरमा हेर, पिरामिडको आधार ए, उचाइ या, छड्के उचाइ चाहिँ एल बिचको सम्बन्ध लेख्नुहोस् भनेर सोधेको छ। आधार ए छ, अनि उचाइ एच छ र छड्के उचाइ एल छ भनेपछि हामीलाई के फर्मुला सोधो भनेर बुझिहाल्नु पऱ्यो क्या हामीले। त्यो भनेको चाहिँ के सोधो भन्दा यो फर्मुला सोधो, जुन छ के छ L equal to root under H square plus A square by 4 पनि हुन्छ र L square equal to H square plus A square by 4 पनि हुन्छ। त्यस्तै अब 29 नम्बरमा हेर, बेलनाको आधारको क्षेत्रफल गणना गर्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। अब के हुन्छ त भन्दा बेलनाको आधारको क्षेत्रफल निकाल्ने सूत्र भनेको A equal to pi R square हुन्छ है, मैले लेखेको छु। 30 नम्बरमा हेर, अब बेलनाको आयतन गणना गर्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। बेलनाको आयतन निकाल्ने सूत्र के हुन्छ त भन्दा त्यो भनेको के छ हेर्दा पाई आर स्क्वायर एच हुन्छ। सिलिन्डर र बेलना भनेको एउटै हो, त्यसरी बुझ्नु पऱ्यो। सिलिन्डर भनेर दियो भने नि बेलना दियो भनेर बुझ क्वेसनहरूमा चाहिँ। त्यस्तै अब अर्को क्वेसन हेर, बेलनाको क्रस सेक्सनको क्षेत्रफल गणना गर्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। त्यो भनेको के हुन्छ त भन्दा सिएसए सोधेको हो भनेर बुझ्नु पऱ्यो। बेलनाको भनेको के भयो भन्दा 2 पाई आर एच हुन्छ है, क्रस सेक्सनको क्षेत्रफल निकाल्ने सूत्र। अब त्यस्तै अर्को क्वेसन हेर, अब बेलनाको पुरा सतहको क्षेत्रफल गणना गर्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। त्यो भनेको के हुन्छ भन्दा पुरा सतह भनेको टिएसए हो, टोटल सर्फेस एरिया। त्यो निकाल्ने सूत्र के हुन्छ भन्दा 2 pi R square plus 2 pi R H नै हुन्छ र त्यसलाई हामीले कमनली लेख्यौँ भने 2 पाई आर आर प्लस एच हुन्छ है, त्यसरी बुझ्नु पऱ्यो। अर्को क्वेसन हेर, अब 31 नम्बरमा के छ त भन्दा क्रस सेक्सनको क्षेत्रफल आउन बेलनाको टिएसएबाट चाहिँ हामीले कुन भाग घटाउनुपर्छ भनेर सोधेको छ। हामीले क्रस सेक्सनको क्षेत्रफल चाहियो एउटा बेलनाबाट, त्यसमा चाहिँ अब के घटाउनुपर्छ, टिएसएबाट कुन भाग चाहिँ घटाउनुपर्छ भनेर सोधेको छ। त्यो चाहिँ घटाउनु पर्ने भाग भनेको चाहिँ हामीले के गर्नुपर्छ भन्दा के छ हेर त 2 पाई आर स्क्वायरलाई चाहिँ के गर्नुपर्छ भन्दा आधार क्षेत्रको दोब्बर बनाउनु पर्छ, त्यसरी चाहिँ एउटा भाग चाहिँ घटाउनुपर्छ भनेर लेखिदिएको छु। त्यस्तै अब 32 नम्बरमा हेर, सोलीको चाहिँ आधार क्षेत्रफल ए, आधारको क्षेत्रफल चाहिँ ए रे, अनि उचाइ चाहिँ एच र आयतन भी बिचको सम्बन्धहरू लेख्नुहोस् भनेर दिएको छ। त्यो भनेको के हुन्छ त भन्दा भी इक्वल टु, हेर यहाँ हामीलाई भी आयतन भीको बिचको सम्बन्ध लेख्नुहोस् भनेर सोधेको छ। भनेपछि आयतन दिएपछि हामीलाई आयतनको सूत्र सोधिहाल्यो भनेर थाहा पाउनु पऱ्यो क्या हामीले। अनुसार भनेको छु नि मैले, त्यो आयतन दिएपछि यहाँ आयतन बिचको सम्बन्ध के हो भनेर सोधेपछि हामीले भी निकाल्ने सूत्र थाहा पाउनु पऱ्यो। त्यो भनेको के हुन्छ त भन्दा 1/3 के हुन्छ भन त ल, 1/3 पाई आर स्क्वायर एच हुन्छ है। अब 33 नम्बरमा हेर, सोलीको क्रस सेक्सन क्षेत्रफल गणना गर्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। सोलीको चाहिँ के हुन्छ त भन्दा पाई आर एल हुन्छ। यसरी मैले सिएसएचहरू लेखेको छु। त्यस्तै अब 34 नम्बरमा हेर, सोलीको पुरा सतहको क्षेत्रफल गणना गर्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। सोलीको चाहिँ टोटल सर्फेस एरिया भनेको के हुन्छ निकाल्ने सूत्र, त्यो भनेको pi R square plus pi RL नै हुन्छ। त्यसलाई चाहिँ हामीले कमन लिएर लेख्यौँ भने के हुन्छ हेर त त्यहाँ पाई आर आर प्लस एल हुन्छ 34 नम्बरमा। त्यस्तै अब 35 नम्बरमा हेर, सोलीको अर्धव्यास आर उचाइ एच र छड्के उचाइ एल बिचको सम्बन्ध लेख्नुहोस् भनेर सोधेको छ। त्यो भनेको के सूत्र सोधो त भन्दा यिनीहरू दुईटा चाहिँ के एउटै सूत्रमा आउँछ भनेर बुझ्नु पऱ्यो क्या हामीले। यो तिनवटा सूत्र, तिनवटा चाहिँ एउटै सूत्रमा कसरी आएको छ भनेर थाहा पाउनु पऱ्यो। त्यो भनेको एउटा सूत्रमा आएको छ, तिनीहरू बिचको सम्बन्ध देखाउने सूत्र भनेको यो L square equal to H square plus R square नै भयो। यसलाई हामीले अब एल मात्रै निकाल्न खोज्यौँ भने L equal to root under H square plus R square नै हुन्छ। त्यसरी बुझ्नु पऱ्यो है हामीले। अब अर्को क्वेसन हेर, गोला र अर्धगोलाको आयतन गणना गर्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। गोलाको आयतन निकाल्ने सूत्र के हुन्छ त भन्दा 4 divide by 3 pi R cube हुन्छ, सरी क्युब ए हुन्छ है। यो 4/3 चाहिँ हो, अन्त 4मा नै के हुन्छ त भन्दा यो पाई आर क्युब चाहिँ गुणन हुन्छ है। फेरि तिमीहरूले चाहिँ उल्टो थाहा पाउला है। यो भनेको के हो त भन्दा 4 डिभाइड बाई 3 अनि 4मा नै के हो त गुणन हुन आउँछ त भन्दा पाई आर क्युब गुणन हुन आउँछ, 3मा चाहिँ पाई आर क्युब गुणन हुन आएको होइन है। त्यसरी फेरि मिस्टेक होला तिमीहरूको है, त्यसरी मैले अहिले भनिदिएको छु, त्यसरी गर। त्यस्तै अर्धगोलाको आयतन निकाल्ने सूत्र के हुन्छ त भन्दा V equal to 2 pi R square divide by 3 हुन्छ है। यो 3मा चाहिँ गुणन होइन, यो माथिबाट 2मै गुणन हो, त्यसरी बुझ्नु पऱ्यो। फेरि अहिले रङ भयो भने त फेरि बिग्रिहाल्छ तिमीहरूले गर्दा, त्यसरी बुझ है। अब 36 नम्बरमा हेर, गोला र अर्धगोलाको क्रस सेक्सनको क्षेत्रफल सिएसए चाहिँ गणना गर्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। त्यो भनेको के हो त भन्दा अर्धगोलाको निकाल्ने सूत्र भनेको 2 पाई आर स्क्वायर हो र गोलाको भनेको के हुन्छ त भन्दा 4 पाई आर स्क्वायर हुन्छ। त्यस्तै अब 37 नम्बरमा हेर, अर्धगोलाको र गोलाको पुरा सतहको क्षेत्रफल भनेको टोटल सर्फेस एरिया गणना गर्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। अर्धगोलाको टोटल सर्फेस एरिया निकाल्ने सूत्र भनेको के हुन्छ त भन्दा 3 पाई आर स्क्वायर हुन्छ र गोलाको चाहिँ के हुन्छ त भन्दा 4 पाई आर स्क्वायर हुन्छ। त्यस्तै अब 38 नम्बरमा हेर, अङ्कगणितीय अनुक्रमको भनेको अङ्कगणितीय अनुक्रमको चाहिँ पद पत्ता लगाउने सूत्र भनेको टिएन पत्ता लगाउने सूत्र सोधेको है। यसले टिएन पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। त्यो भनेको के हुन्छ भन्दा सबैलाई थाहा छ यो त, त्यो भनेको TN is equal to A plus N minus 1 into D हुन्छ। एकदम इजी फर्मुला छ, हामीले 7 कक्षा, 8 क्लास, 9 क्लास सबैमा गर्दै आएको है त्यो। अब 39 नम्बरमा हेर, अङ्कगणितीय अनुक्रमको एनौ पदको योगफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। त्यो भनेको एसएन पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेर सोधेको हो। त्यो भनेको के हुन्छ भन्दा SN equal to N divide by 2 हो है। यसमा एन डिभाइड बाई 2 अनि 2A plus N minus 1 into D हो। यो 2 चाहिँ के हो भन्दा सबैमा डिभाइड हो है, त्यसरी बुझ्नु पर्छ तिमीहरूले है। अब किताब पल्टाएर चाहिँ हेर्न पनि सक्छौ यसको फर्मुला के हो भनेर है। एन डिभाइड बाई चाहिँ 2 हो, यो सबैको 2 डिभाइड हो है, त्यसरी बुझ। त्यस्तै अब 40 नम्बरमा हेर, ए र बी बिचको अङ्कगणितीय मध्यमा पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। यो त एकदम इजी फर्मुला छ, मध्यमा आइसकेको छ भनेपछि के हुन्छ भन्दा AM equal to A plus B by 2 हुन्छ। सबैलाई कण्ठ हुन्छ, यो त एकदम इजी छ, सबै कण्ठ पार्नुपर्ने हुन्छ है तिमीहरूले। ए सबै यो जम्मा हामीले 60वटा राखेका छौँ, सबै कण्ठ पारेर गयो भने चाहिँ एकदम राम्रोसित चाहिँ तिमीहरूले, अनि अरू अरू कुराहरू पनि म लास्टमा भन्छु, त्यो गऱ्यो भने चाहिँ एकदम राम्रोसित पास हुन्छ, 100% नै पास हुन्छ तिमीहरू। त्यस्तै अब 41 नम्बरमा हेर, अङ्कगणितीय अनुक्रमको पहिलो पद ए अन्तिम पद चाहिँ एलमा टिएच आइटम टिएच पदको चाहिँ योगफल पत्ता लगाउने चाहिँ सूत्र लेख्नुहोस् भनेर सोधेको छ। भनेपछि हामीले अब यहाँ के सोधेको छ त भन्दा एनौ पद पत्ता लगाउने सूत्र सोधेको छ भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दा यो हामीलाई ए पनि दिएको छ र अन्तिम पद एल नै दिएको छ। मैले अगाडि नै तिमीहरूलाई बुझाउने एउटा अनुक्रम श्रेणीको भिडियोमा भनिदिएको थिएँ तिमीहरूलाई है। यो एल भनेको अन्तिम पद भनेको टिएनै हो, जुन यहाँ राख्न मिल्छ भनेर तिमीहरूले त्यहाँ गएर भिडियो हेर्न पऱ्यो है। यो भनेको यो सूत्र हुन्छ। त्यस्तै अब 42 नम्बरमा हेर, पहिलो पद ए अन्तिम पद चाहिँ बी र अङ्कगणितीय मध्यमाहरूको चाहिँ सङ्ख्या एन दिएको छ, समान अन्तर गणना गर्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। हामीले कहिले पनि मध्यमा र हाम्रो अनुक्रममा कहिले कन्फ्युज भयो भने हाम्रो पुरै क्वेसन बिग्रिन्छ है। मध्यमा अर्कै हो, हाम्रो अर्को अर्कै हो है, अनुक्रम भनेको अर्कै हो। त्यसरी राम्रोसित बुझेर गर्नुपर्छ है यो हिसाबहरू। मध्यमा दिएको भए छुट्टै हुन्छ, हाम्रो अनुक्रम दिएको भए छुट्टै हुन्छ है। अब हेर डी निकाल्ने सूत्र यहाँ अर्कै हुन्छ, B minus A N plus 1 हुन्छ। अब 43 नम्बरमा हेर, ज्यामितीय अनुक्रमको एनौ पद पत्ता लगाउनको लागि के सूत्र प्रयोग गर्न सकिन्छ भनेर सोधेको छ यहाँ 43 नम्बरमा। त्यो निकाल्ने भनेको TN equal to AR N minus 1 हो है, यो माथिपट्टि एन माइनस 1 हो। अब 44 नम्बरमा हेर, ज्यामितीय अनुक्रमको एनौ पदको योगफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। त्यो भनेको के हुन्छ भन्दा ज्यामितीय अनुक्रममा चाहिँ के हुन्छ त भन्दा हाम्रो छुट्टै हुन्छ, ज्यामितीय र अङ्कगणित दुईवटा हुन्छ। ज्यामितीय अनुक्रममा चाहिँ हामीले एसएन निकाल्ने सूत्र के हुन्छ त भन्दा एआर एन एआरको power N minus 1 R minus 1 हुन्छ। कन्ठ एकदम राम्रोसित गर, ज्यामितीय अङ्कगणितमा कन्फ्युज हुनु भएन, मध्यमा र अनुक्रममा कहिले कन्फ्युज हुनु भएन है। अब 44 नम्बरमा हेर, ए र बी बिचको ज्यामितीय मध्यमा पत्ता लगाउन सूत्र लेख्न सोधेको छ। ल हेर यहाँ कसरी सोध्यो हामीलाई, मध्यमा दिइसकेको छ भनेपछि मध्यमा निकाल्ने सूत्र त अर्कै हुन्छ। त्यस कारण चाहिँ के हुन्छ त भन्दा अब GM equal to root under AB हुन्छ है, सूत्र छुट्टै हुन्छ है मध्यमामा चाहिँ। अब 45 नम्बरमा हेर, पहिलो पद ए र अन्तिम पद एल दिएको अवस्थामा ज्यामितीय अनुक्रमको एन पदको योगफल पत्ता लगाउने सूत्र लेख्न सोधेको छ भनेपछि हामीले अब के सोधेको भनेर बुझ्नु पर्यो त भन्दा एसएन निकाल्ने सूत्र सोधेको भनेर बुझ्नु पर्यो। त्यो पनि फेरि केमा सोध्यो त भन्दा हामीलाई एल पदमा सोधेको छ, अन्तिम पद एल मानेर गरेर पर्ने छ भनेपछि के हुन्छ त भन्दा LR minus A R minus 1 हुन्छ। त्यस्तै अब 46 नम्बरमा हेर, पहिलो पद ए अन्तिम पद बी र ज्यामितीय मध्यमाको सङ्ख्या दिएको छ अरे, अनि सामान्य अनुपात गणना गर्ने सूत्र लेख्नु सोधेको छ, अनुपात सोधेको छ भनेपछि के सोधेको भन्दा आर सोधेको भनेर बुझ्नु पर्यो हामीले यहाँ चाहिँ। अब हामीलाई मध्यमामा चाहिँ आर दिन्छ है, यो डी भनेको आर हो यसमा चाहिँ, त्यसरी बुझ्नु पऱ्यो हामीले है। त्यो निकाल्ने सूत्र के हुन्छ भन्दा बी बाई ए अनि पावरमा चाहिँ 1 divide by N plus 1 हुन्छ। त्यस्तै अब 47 नम्बरमा हेर, द्विघातीय भनेको दुघातीय समीकरण AX square plus BX plus C equal जिरोमा चाहिँ एक्सको मान लेख्नुहोस् भनेर सोधेको छ। एक्सको मान कति हुन्छ भन त ल, एक्सको मान हुन्छ भनेको plus minus B root under B square minus 4 AC divide by 2 A हुन्छ। त्यसरी बुझ्नु पऱ्यो। मैले यहाँ माइनस राखेको छु, यो प्लस माइनस भनेको एउटै हो, त्यसरी बुझ है। त्यस्तै अब 48 नम्बर भनेर द्विघातीय समीकरण x square plus BX plus C equal to जिरोको चाहिँ कति डिग्री हुन्छ भनेर सोधेको छ। सबभन्दा ठुलो यहाँ कति छ हेर त 2 छ, त्यस कारण चाहिँ एक्स स्क्वायरमा 2 छ भने चाहिँ त्यो चाहिँ हाम्रो 2 डिग्री हुने भयो। त्यस्तै अब 50 नम्बरमा हेर, दसौँ स्थानमा एक्सलाई अङ्कको रूपमा र एक स्थानमा चाहिँ वाइलाई अङ्कको रूपमा मानेर दुई अङ्कको सङ्ख्या लेख्नुहोस् भनेर सोधेको छ। हाम्रो दसौँ स्थानलाई एक्स मान्नुपर्ने छ भनेपछि 10x भयो र एकौँ स्थानलाई वाइ मान्नुपर्ने छ भने चाहिँ 1 वाइ भयो। यसरी लेख्न सकिन्छ है, योगफल भनेको छ, त्यस कारण यो राखिदिएको छु मैले। त्यस्तै अब 51 नम्बरमा हेर, 2x minus 1 divide by चाहिँ 2x plus 4 छ मा चाहिँ अपरिभाषित अंश चाहिँ एक्सको मान कति हुन्छ भनेर सोधेको छ। एक्सको मान चाहिँ तिमीहरूलाई चाहिँ हामीले यो जुन वर्ग समीकरणको क्वेसन छ यो चाहिँ हामीले यो पढाउने बेला तिमीहरूलाई भनेका छौँ है कसरी हुन्छ भनेर। अब मैले यहाँ बुझाउँदाखेरि लामो भिडियो हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दा अंश अपरिभाषित भएको अवस्थामा चाहिँ के हुन्छ त भाजक चाहिँ शून्य हुन्छ र बराबर हुन्छ। त्यस कारण चाहिँ के गर्न मिल्छ त भन्दा जुन छ नि यो 2x minus 4 छ त्यो इक्वल 0 लेख्न मिल्छ अनि एक्स इक्वल टु चाहिँ 2 एन्सर चाहिँ आउँछ। त्यसरी बुझ्नु पऱ्यो हामीले है। अब 52 नम्बरमा हेर, एउटै आधारमा उभिएका ज्यामितीय ठोस र समान्तर रेखाहरूबीच केही सम्बन्धहरू निम्न छन् भनेर लेखिदिएको छु मैले है। अब हेर ए नम्बरमा के छ हेर त, समान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुज क्षेत्रफलको दोब्बर हुन्छ भनेर दिएको छ। यो चाहिँ कुन अवस्था हुन्छ भनेर तिमीले थाहा पाउनु पर्यो है। एउटै आधार र उही समान्तर रेखाहरू भएको बेला मात्रै हुन्छ है। यो चाहिँ त्यसरी राम्रोसित बुझ्नुपर्छ है। त्यसरी भिडियो चाहिँ पुरा हेर भनेर भनेको मैले अगाडि नै। यो चाहिँ कसरी हुन्छ त भन्दा यो 52 नम्बरको चाहिँ एउटै आधार र उही समान्तर रेखाहरू भएको बेलामा चाहिँ के हुन्छ त भन्दा एउटै समान्तर रेखाहरू बराबर भएको अवस्थामा चाहिँ एउटै उभिएको ज्यामितीय ठोस वस्तुहरू चाहिँ के हुन्छ भन्दा त्रिभुजको क्षेत्रफल चाहिँ चतुर्भुज क्षेत्रफलभन्दा दोब्बर हुन्छ भनेर बुझ्नु पर्यो। अब बी नम्बरमा पनि अर्को छ, वर्गको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको दोब्बर हुन्छ। त भने के कुन अवस्थामा हुन्छ त भन्दा एउटै आधार र उही समान्तर रेखाहरू बिच भनेको वर्ग र त्रिभुजको क्षेत्रफलमा चाहिँ त्यस्तो अवस्थामा चाहिँ हुन्छ भनेर बुझ्नु पर्यो। अनि सी नम्बरमा हेर, आयतको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको दोब्बर हुन्छ भनेर लेखेको छु अर्को सम्बन्ध। त्यो पनि मैले अनुसार भनेको जस्तै बराबर कन्डिसन भरै हुने हो, साध्य भरै नै हुने हो है। अनि डी नम्बरमा हेर, समान्तरिक चतुर्भुजको क्षेत्रफल आयतको क्षेत्रफलको बराबर हुन्छ। त्यो कुन अवस्था हुन्छ त भन्दा एउटै आधार र उही समान्तर रेखाहरू भनेको समान्तर चतुर्भुज र आयतमा चाहिँ हुन्छ, यस्तो अवस्थामा चाहिँ हुन्छ। अनि ई नम्बरमा हेर, वर्गको क्षेत्रफल समान्तर चतुर्भुजको क्षेत्रफलको बराबर हुन्छ। त्यो पनि होइन भर्खरको एउटै आधार र उही समान्तर रेखाहरू बिच भनेको वर्ग र चतुर्भुजको सम्बन्धबाट चाहिँ भएको हो है। अब 53 नम्बरमा हेर, एक आयत र एक समान्तर चतुर्भुजको समान गुण लेख्नुहोस् भनेर सोधेको छ। अनुहार मैले लेखिदिइसकेको छु। के हुन्छ त भन्दा एक आयत र समान्तर चतुर्भुज चाहिँ दुवैको बराबर हुन्छ, लम्बाइ हुने विपरीत भुजाहरू चाहिँ हुन्छन् र एकाअर्कामा चाहिँ समानान्तर हुन्छन्, उतापट्टिको सम्बन्धमा पनि थियो है। त्यस्तै अब 54 नम्बरमा हेर, वृत्तको केही उपयोगी साध्यहरू पनि छ, मैले लेखिदिएको छु। त्यो चाहिँ एक नम्बरमा के छ त भन्दा साध्यहरू छ, साध्य सोध्छ है। ए नम्बरमा हेर, केन्द्रीय कोण एउटै चापमा रहेको परिधि कोणको दोब्बर हुन्छ, त्यसरी सोध्छ, यसरी एउटा साध्य भएको छ, एउटा साध्य यहाँ छ। त्यस्तै बी नम्बरमा हेर, एउटै चापमा उभिएका परिधि कोणहरू बराबर हुन्छन् है, एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छन्, हामीले पढाएका छौँ, त्यो पनि राम्रोसित हेर। अनि सी नम्बरमा हेर, चक्रीय चतुर्भुजमा विपरीत कोणको योग कुल 180 डिग्री हुन्छ। चक्रीय चतुर्भुजको चाहिँ के हुन्छ त योग चाहिँ 180 डिग्री हुन्छ। यसरी वृत्तको तीनवटा साध्य पनि लेखिदिएको छु, यस्तो क्वेसनहरू सोधिरहेको छ त्यसकारण है। अब 55 नम्बरमा हेर, उन्नतांश र अवनति कोणको परिभाषा लेख्नुहोस् भनेर सोधेको छ। उन्नतांश र अवनति त कति सोधेको छ, कति सोधेको छ है, सबै सातवटै प्रदेशको अनि मोडल क्वेसनहरू अल्टोलमा यो उन्नतांश र अवनतिलाई जसरी सोधेको छ अनि अगाडि क्वेसनहरू पनि सोधेको छ है। राम्रोसित बन्नु पऱ्यो यो हामीले यो फिक्स क्वेसन हालेको भिडियोलाई हेर। अब उन्नतांश कोण भनेको के हो त भन्दा अवलोकन गर्दाले जमिनबाट चाहिँ आफूभन्दा माथि रहेको वस्तुको अवलोकन गर्दा दृष्टिरेखा र जमिन वा जमिनसँग समानान्तर हुने रेखा बिचको बनेको कोणलाई उन्नतांश कोण भनिन्छ। र अवनति भनेको चाहिँ के हो त भन्दा भनेको चाहिँ अवलोकन गर्दाले आफूभन्दा तल रहेको वस्तु के अवलोकन गर्दा दृष्टि रेखा र क्षितिजसँग समानान्तर हुने रेखा बिच बनेको कोणलाई अवनति कोण भनिन्छ भनेर लेखिदिएको छु मैले। र अब 56 नम्बरमा हेर, रित निकाल्ने सूत्रमा F1ले के जनाउँछ भनेर सोधेको छ। रित निकाल्ने सूत्र अब तिमीहरूलाई सबैलाई थाहा छ होला, थाहा छैन भने त्यो पनि कण्ठ पार्नु पर्यो हामीले है। त्यो निकाल्ने सूत्रमा चाहिँ हामीले अब F1ले के जनाउँछ भनेर सोधेको छ। त्यो भनेको के हो भन्दा F1ले चाहिँ के जनाउँछ त भन्दा रित भन्ने वर्गान्तरको बारम्बारता चाहिँ जनाउँछ है त। त्यसरी बुझ्नु पर्यो हामीले। यो तथ्याङ्क शास्त्रबाट छ है। तथ्याङ्क शास्त्रबाट चाहिँ हामीले धेरैवटा फर्मुलाहरू राखेका छौँ, तिमीहरूले चाहिँ सबै फर्मुला कण्ठ पारेर जाऊ है, त्यसरी चाहिँ सहिलो हुन्छ। अलिक धेरै लामो हुने भएकाले चाहिँ तथ्याङ्क शास्त्रबाट चाहिँ तिमीहरूलाई सबभन्दा सहिलो लाग्ने तथ्याङ्क शास्त्र हो। त्यस कारण चाहिँ त्यहाँ चाहिँ राम्रोसित फर्मुलाहरू कण्ठ पार्न पर्यो। त्यहाँको फर्मुलाहरूको यस्तो चाहिँ क्वेसन सोधिदिन्छ क्या, फर्मुला कण्ठ पारेर मात्रै हुँदैन। त्यस कारण चाहिँ हामीले अब तिमीहरूले फर्मुला कण्ठ पारेका छौ होला भनेर चाहिँ हामीले यस्तो क्वेसन राखिदिएका हौँ। गरेका छैनौँ भने चाहिँ जसरी नै गएर चाहिँ फर्मुला चाहिँ कण्ठ पार्न पर्यो है। अब 57 नम्बरमा हेर, मध्यिका निकाल्ने सूत्रमा सिएफले के जनाउँछ भनेर सोधेको छ। त्यो भनेको के हुन्छ त भन्दा सिएफले चाहिँ मध्यिकाको श्रेणीभन्दा माथिल्लो बारम्बारतालाई जनाउँछ भनेर लेखिदिएको छु मैले। यो पनि तथ्याङ्क शास्त्रकै हो। फर्मुला चाहिँ राम्रोसित पढ त्यहाँ गएर है। अब 58 नम्बरमा हेर, हामीलाई अब के सोधेको छ, सम्भाव्यताबाट लास्ट च्याप्टरबाट सोधेको छ। यदि ए र बी कुनै दुई परस्पर निषेधक घटना हुन् भने पी ए वा बीको सम्भाव्यता पत्ता लगाउने सूत्र के हो भनेर सोधेको छ। तिमीलाई थाहा छ होला, यहाँ वा भएपछि के हुन्छ भन त ल, वा भएपछि प्लस हुन्छ है। त्यसरी बुझ्नु पऱ्यो। ए प्रोबेबिलिटी अफ ए वा बी भनेपछि वा भनेपछि के हुन्छ त भन्दा प्लस हुन्छ। त्यस कारण चाहिँ त्यो निकाल्ने सूत्र के हुन्छ त भन्दा probability of A plus probability of B हुन्छ। 58 नम्बरको यो भयो। अब 59 नम्बरमा हेर, यदि ए र बी कुनै दुई स्वतन्त्र घटनाहरू भए, ती पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। यहाँ र छ भनेपछि के हुन्छ भन त ल, र छ भनेपछि इन्टु हुन्छ। त्यो भनेको के हो त भन्दा स्वतन्त्र घटना भएको भनेको के हो त भन्दा probability of A intersection B भनेको चाहिँ probability of A into probability of B हो। अब जस्तै 60 नम्बरमा हेर, पारस्परिक निषिद्ध घटना र अनाश्रित घटनाको परिभाषा लेख भनेर दिएको छ। त्यो मैले यहाँ लेखेको छु। हेर त, पारस्परिक निषिद्ध घटना भनेको चाहिँ दुई वा दुईभन्दा बढी घटनाहरू एकैसाथ घट्न सक्दैनन्, त्यस्तो घटना चाहिँ पारस्परिक निषिद्ध घटना हो। र अर्को अनाश्रित भनेको चाहिँ के हो त भन्दा दुई वा दुईभन्दा बढी घटनाहरूमा चाहिँ है एउटाको परिणामले चाहिँ अर्कोलाई असर पार्दैन है, त्यस्तो घटना चाहिँ के हो त भन्दा अनाश्रित घटना हो। यसरी मैले 60वटा क्वेसन सल्भ गरिसकेको छु है। यो 60वटा क्वेसनमा चाहिँ के छ भन्दा सबै अब यो तिमीहरूको रिएक्जाममा चाहिँ सोध्न सक्छ है, यो चाहिँ फिक्स्ड क्वेसनै हो। र अनि अर्को कुरा के छ भन्दा यो तिमीहरूले 60वटा क्वेसन मात्रै पढेर चालौ है, फिक्स्ड क्वेसन भनिदिएको छु मैले है, अगाडिबाटै भन्दै आइरहेको छु, लास्टमा नै मैले फिक्स क्वेसन भनेको छु। यो फिक्स त फिक्स्डै हो, यसले चाहिँ जम्मा जम्मी 1-2 मार्क्स चाहिँ क्यारी गर्छ है। सबै क्वेसनहरूमा चाहिँ अट्याच गरेर दिन्छ, तर 1-2 मार्क्स 1-2 मार्क्स मात्रै क्यारी गर्छ। त्यस कारण चाहिँ तिमीहरू के बुझ्नु पर्यो त भन्दा हामीले चाहिँ यो एसईई 2080 को चाहिँ जुन म्याथ सब्जेक्टको छ 7वटा प्रोभिन्सको छ, जो चाहिँ क्वेसन पेपर सोल्युसन गरेर हालेको छौँ नि, त्यो हालेको तात्पर्य नै के हो त भन्दा तिमीहरू चाहिँ राम्रोसित प्र्याक्टिस गरेर जानु पऱ्यो, अनि त्यसरी फर्मुलाहरू हेर्नु पऱ्यो, सबै च्याप्टरहरूको फर्मुलाहरू हेर्नु पऱ्यो, कसरी चाहिँ हाम्रो फर्मुलाबाट एक्जिक्युट गरेका छौँ क्वेसनहरूको एन्सर त्यो हेर्नु पऱ्यो है। त्यो हेरेर 7वटा प्रोभिन्सहरूको जति क्वेसन पेपरहरू सोल्युसन गरेर हालेका छौँ तिमीहरूले त्यो राम्रोसित हेर्नु पऱ्यो हाम्रो। अनि त्यसरी यो मैले 60वटा जुन क्वेसन दिएको छु त्यो राम्रोसित पढेर गयो भने 100% तिमीहरू पास हुन्छौ है। त्यसरी गर। अनि त्यसरी अब रिएक्जामको लागि चाहिँ अब म्याथको रिएक्जामको लागि चाहिँ हामीले यसरी अपलोड गरिदिएका छौँ यो भिडियो। तिमीहरू राम्रोसित पढ, 60वटा क्वेसन मात्रै नपढेर चाहिँ एसईई 2080 को एसईई जुन हाम्रो क्वेसन पेपरहरू सोल्युसन गरेका छौँ त्यहाँ राम्रोसित गएर चाहिँ हेर है, राम्रोसित पढ, 7वटै प्रदेशको पढ, आफ्नो प्रदेशको मात्रै पढ्ने होइन, सबै प्रदेशको पढ्न पनि हुन्छ है। यसरी चाहिँ म आजको भिडियोलाई चाहिँ अन्त्य गर्छु। भिडियो तिमीहरूले चाहिँ कस्तो लाग्यो लाइक गर्न सक्छौ भिडियोलाई है, अनि कमेन्ट गर्न सक्छौ, हाम्रो च्यानल गुरुकुल नेपाललाई सब्सक्राइब गर्न सक्छौ। भिडियो लास्टमा सबैजनालाई चाहिँ धन्यवाद।